लभ is blind, साँचो माया अन्धो हुन्छ भन्ने गरिन्छ। यस अर्थमा कि सच्चा प्रेमले धनी, गरिब, रूपरङ, शान, शौकत, आनी बानी केही हेर्दैन, बस अनवरत प्रेम बर्साइरहन्छ। वास्तवमा माया यस्तो अनुभूति हो जसको कुनै सीमा हुँदैन, न यसलाई किन्न सकिन्छ न त बलजफ्तीले प्राप्त गर्न सकिन्छ। यी दुवै तरिकाले हासिल भएको माया हुनै सक्दैन। त्यो त स्वार्थ हुन सक्छ, केही बेरको आकर्षण हुन सक्छ। साँचो प्रेम त त्यसै हुन्छ, बिना कारण, बिना स्वार्थ। भनिन्छ नि, पहिलो प्रेम पहिलो नजरमै माया बस्यो। यस्तो माया अनन्तसम्म पनि गाढा हुन्छ, कसैले टुटाउन सक्दैन। हो, यी भनाइहरूलाई अहिले एक युवा खेलाडीले सही साबित गरिदिएका छन्, जो सामाजिक सञ्जालमा सर्वत्र चर्चित भएका छन्। विशेष गरी माया गर्नेहरूका बीचमा आधुनिक युगका आइडल बनेका छन्। हामी कुरा गर्दैछौँ बार्सिलोनाका स्टार मिडफिल्डर पाब्लो गावीको। उनले आफ्नो प्रेम र प्रेमिकाका लागि राजकुमारीको विवाह प्रस्तावलाई पनि ठुक्राएका छन्। स्पेनकी सुन्दरी प्रिन्सेस लियोनोरको प्रेम प्रस्तावलाई गावीले अस्वीकार गरेका छन् र फुटबल मैदानमा आफ्नी गर्लफ्रेन्ड एना पेलायोका साथ झनै कसिलो माया बन्धनमा बाँधिएको दर्शाएका छन्। सामाजिक सञ्जालमा अहिले के दावी गरिएको छ भने यदि उनले प्रिन्सेससँग विवाह गरेका भए उनी भविष्यमा स्पेनको राजा बन्न सक्थे। तर गावीको मुटुले भन्यो, होलिन लियोनोर देशकी राजकुमारी, तर मेरो मुटुको रानी त एना नै हुन्। एफसी बार्सिलोनाका उदाउँदा स्टार फुटबलर पाब्लो गावीका लागि 2024-25 को सिजन गजबको रह्यो। क्लबले च्याम्पियन्स लिग बाहेक Spanish super cup, Copa del Rey र ला लिगाको उपाधि पनि जित्यो। च्याम्पियन्स लिगमा पनि बार्सिलोना सेमिफाइनलसम्म पुगेको थियो। यी खेलहरूको दौरान बलमा गावीको शानदार पकड र मैदानमा उनका खुट्टाको जादु हर कोही हेरेर दङ्ग परेका थिए। गावी कम उमेरमा नै छाएका छन्। यही कारण हो कि उनको लामो फ्यान फलोइङ छ, जसमा स्पेनकी राजकुमारी पनि एक हुन्। खबरहरूमा दावी गरिएको छ कि राजकुमारी लियोनोरले गावीलाई निकै मन पराउँथिन्। यो हल्ला सबैभन्दा पहिला 2022मा त्यति बेला फैलियो जति बेला कथित रूपमा राजा फिलिप छैठौंले गावीलाई एक सानो साइजको जर्सीमा साइन गर्नका लागि भनेका थिए, जसलाई प्रिन्सेसका लागि मागिएको ठानिएको थियो। पछि स्कुलका साथीहरूले कथित रूपमा एटलान्टिक कलेजमा प्रिन्सेसका फाइलहरूमा गावीको तस्बिरहरू देखे। हुन त यी कुनै पनि कुराहरू पुष्टि भएका छैनन्, तर मिडियाहरूले उल्लेख गरेका छन्। यसबीच स्पेनले 2024मा युरोकप जित्यो, जसको हिस्सा गावी पनि थिए। टिमको जर्जवेला प्यालेसको आधिकारिक भ्रमणका क्रममा गावी र प्रिन्सेस लियोनोरको भेट भयो र सामान्य कुराकानी पनि भयो। दुवैले एकअर्कासँग हात मिलाए र यो भिडियो सार्वजनिक भए लगतै व्यापक चर्चा हुन थाल्यो। त्यसपछि सामाजिक सञ्जाल र मिडियाहरूमा पनि राजा फिलिपले आफ्नी छोरीका लागि फेरि गावीसँग एक व्यक्तिगत कुराका लागि अनुरोध गरेको भन्दै खबरहरू छापिए। सो कुरा विवाह प्रस्ताव थियो। यद्यपि यसपटक मिडफिल्डरले अस्वीकार गरेको भनियो। गावीले लियोनोरलाई यसकारण हुन्न भने किनभने एक त उनको प्रेमिका छन्, अर्को शाही परिवारको सदस्य बन्नका लागि उनले आफ्नो सफल फुटबल करियर पनि त्याग गर्नु पर्थ्यो। यदि यी दुईको विवाह भएको भए गावी देशका भावी राजा हुन सक्थे, तर अब यो एक किस्सा मात्रै बन्न पुगेको छ। यसबारेमा गावीले कहिले मुख खोलेका छैनन्। उता राजघरानाबाट पनि कुनै बयान आएको छैन। अहिले जब बार्सिलोनाले हालै लालिगाको उपाधि जितेपछि होम ग्राउन्डमा आफ्ना फ्यान्सका साथ सेलिब्रेट गर्दा सबै खेलाडी आआफ्ना परिवारका साथ मैदानमा आएका थिए। बार्सिलोनाका 20 वर्ष मिडफिल्डर गावी पनि आफ्नी गर्लफ्रेन्ड एना पेलायोका साथ देखिए। गावी र एनालाई एकसाथ देखेर सोसियल मिडियामा उनीहरूको तस्बिर र भिडियो क्लिपहरू भाइरल बनिरहेका छन्। सँगै एकपटक फेरि स्पेनकी राजकुमारीको नाम पनि जोडिएर चर्चामा आएको छ। अहिले हर कोहीले सामाजिक सञ्जालमा गावीकी गर्लफ्रेन्डको तुलना प्रिन्सेससँग गर्न थालेका छन्। गावीकी प्रेमिका पेलायो स्पेनको सेभिले सहरकी 22 वर्षकी विद्यार्थी हुन् र एक उदाउँदी इन्फ्लुएन्सर पनि हुन्। गावीसँगको सम्बन्ध सार्वजनिक भएपछि उनको लोकप्रियता झनै तीव्र बढेको छ। खास गरी गत वर्ष जब उनले गावीकी आमा र दिदीसँग खिचेको एक फोटो सार्वजनिक गरेकी थिइन्। पेलायोले आफ्नो निजी जीवनका बारेमा निकै कम जानकारी साझा गर्छिन्। मिडियाहरूमा आए अनुसार उनको गावीसँगको पहिलो भेट दिदी ओरोडा मार्फत नै भएको थियो। अहिले यो जोडीले निकै प्रशंसा बटुलिरहेको छ। खास गरी गावीले राजकुमारीको विवाह प्रस्ताव अस्वीकार गरेको प्रसंगलाई लिएर उनको फ्यान फलोइङ पनि बढिरहेको छ। पैसा र प्रतिष्ठाका लागि प्रेम र प्रेमी त्यागिदिने स्वार्थी सम्बन्धलाई काउन्टरका रूपमा यसबारे कथा बुनिएको छ। यता लियोनर स्पेनी सिंहासनको प्रथम उत्तराधिकारी हुन्। उनीसँग प्रिन्सेस अफ अस्टुरियसको उपाधि छ। यसको अर्थ उनी स्पेनको भावी महारानी बन्ने सम्भावना छ। लियोनरले वेल्समा रहेको प्रतिष्ठित शैक्षिक संस्था UWC एटलान्टिक कलेजमा अध्ययन सकेर अहिले सैनिक तालिम लिइरहेकी छन्। UWC Atlantic संसारभर युवा नेता तयार पार्ने उद्देश्यले स्थापना गरिएको प्रतिष्ठित अन्तर्राष्ट्रिय विद्यालय हो। लियोनेर यति बेला स्पेनको नेभल मिलिटरी एकाडेमीमा सैनिक तालिम गरिरहेकी छन्। 18 वर्ष पुगेपछि उनले स्पेनका तीनवटा सैन्य शाखा अर्थात् थल, जल र वायुसेनामा तालिम सुरु गरेकी थिइन्। यो तालिम स्पेनको भावी शासकका रूपमा उनको जिम्मेवारीको एक हिस्सा हो। सैनिक तालिमपछि उनी राजनीति, कानून वा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उच्च शिक्षा लिनका लागि विश्वविद्यालयमा भर्ना हुने सम्भावना रहेको स्थानीय मिडियाले लेखेका छन्।